त्यो समय सकियो जब हामी हिन्दलाई दुहुनो गाईभन्दा बढी केही ठान्दैनथ्यौँ। त्यति बेला हामी किसान, कालीगढ, बनियाहरू र राजाहरूबाट बढीभन्दा बढी सम्पत्ति जम्मा गरेर गोरतर्फ पठाउँथ्यौँ या आफै मोज गरेर उडाउँथ्यौँ। अब हामी गोरका गुलाम होइन, स्वतन्त्र हिन्दका खिलजी शासक हौँ। एउटा नवयुवाले आफ्ना काला दारीमाथिको जुङ्गा औँलाले हल्लाउँदै भन्यो। उसका अघिल्तिर सेता लामा दारी भएको, ठूलो फेटा गुथेको र घाँटीसम्म आउने सेतो रङको लामो कोट लगाएको कुनै सम्भ्रान्त देखिने एउटा मानिस शान्त भावमा घुँडा टेकेर बसेको थियो। बुढो मानिसले भन्यो, तर जहाँ पनाह, यदि पटेल, मुखिया र इलाकादारहरूलाई चलाइयो भने रिसाउनेछन् र सुल्तानका गाउँ गाउँमा मालगुजारी गर्न वा कर उठाउन आफ्नो पल्टन पठाउन सक्दैनौँ। तपाईँ हिन्द बनेर हिन्दमा शासक बनेर बस्न चाहनुहुन्छ या हिरा मोतीका भारी ऊँट र खच्चरलाई बोकाएर गजनी गोरको लुटेरा बन्न चाहनुहुन्छ? पहिले तपाईँ निश्चित गर्नुहोस्। अब हामी हिन्दमै बस्नुपर्छ जहाँ पनाह हो। गुलामहरूको जस्तो हाम्रो जरो गोरमा होइन, दिल्लीमा छ। यदि कुनै विद्रोह, कुनै अशान्ति भयो भने त हामीलाई सहयोग गर्न न अरबबाट न अफगानिस्तानबाट नै सेना आउनेछन्, अनि न त भागेर नै कतै जाने ठाउँ छ। यो कुरा म जान्दछु जहाँ पनाह। अब हामीले यसै घरमा बस्नु छ, त्यसैले यसैलाई ठिक गर्नुपर्छ, जहाँबाट यहाँका मानिसहरू सुखी र शान्त बन्न सकुन्। यहाँका प्रजामा मुसलमान कति होलान्? 100 वर्षको अवधिमा पनि हामीले दिल्ली वरपरका मानिसलाई त मुसलमान बनाउन सकेनौँ। ल भन्नुहोस् त मुल्ला अबु मोहम्मद, तपाईँ कति समयसम्म दिल्ली र यस राज्यलाई मुसलमान भएको हेर्ने आशा गर्नुहुन्छ त? अगाडि बसेको अर्को वृद्धले दाँत नहुनाले गर्दा मुखभित्र पसेका ओठदेखि नाइटासम्म झुन्डिएका सेता दारी स्याहार्दै भन्यो, म निराश छैन सुल्तान ए जमाना, तर यो 80 वर्षका बुढाको अनुभव कस्तो छ भने यदि हामीले जबरजस्ती मुसलमान बनाउन थाल्यौँ भने मलाई लाग्छ त्यसमा हामी कहिल्यै सफल हुन सक्दैनौँ। त्यसैले हामी हिन्दमा बस्ने मुसलमान एक दिन पुरै हिन्दू मुसलमान बन्नेछन् भनेर सोही दिनको प्रतीक्षा गरेर बस्न सक्दैनौँ। हामीले एक शताब्दीसम्मको समय त्यसै गुमायौँ र आफ्ना प्रजाको ख्यालै नगरी केवल भूमिकर र अरू चुङ्गी आदि मात्रै बढीमा बढी बटुल्न खोज्यौँ। परिणाम के देखियो भने उठेको करबाट 1 रुपैयाँ राज्य कोषमा भित्रियो भने 5 रुपैयाँ चाहिँ तहसिल गर्नेहरूका पेटमा जम्मा हुन्छ। गाउँका मुखिया र पटेलहरू घोडामा चढेर हिँड्छन्, रेशमी पहिरनमा ठाँटिन्छन्, इरानमा बनेका कमानले तीर हान्छन्। यस्तो त संसारका कुनै मुलुकमा पनि देखिँदैन। हो, देखिँदैन वजीर उल मुल्क। अब मेरा राज्यमा यस्तो लुट बन्द हुनुपर्छ। तर हजुरबाला, कति हिन्दूहरू पनि त यसै लोभमा परेर मुसलमान बन्थे। अब यो बाटो पनि बन्द हुने भयो, मुल्लाले भन्यो। इस्लामले यस किसिमको लुट र घुसखोरीलाई कबुल गरिरहने हो भने सरकारी खजाना र सरकारी सम्पत्तिको पनि रक्षा हुँदैन। अनि जुन सरकारका यस्ता कर्मचारी र सहयोगीहरू छन् उसका लागि त खै के आश गर्नु र? यस्ता शासनको आधार बलियो हुनै सक्दैन जहाँ पनाह। यो कुरा विचारणीय छ, वजीरले भन्यो। मलाई त डर शान्ति सुरक्षाको पो छ। यदि गाउँका मुखियाहरूको जोड चल्यो भने त त्यसो पनि गर्न सक्छन्। तर गाउँमा मुखियाहरू धेरै छन् कि किसान? त्यसो त किसान नै बढी छन् नि। मुखिया त 100मा 1 होलान्। तिनै 100 जना किसानको रगत पसिना चुसेर एउटा मुखिया घोडामा हिँड्छ, रेशमी कपडामा ठाँटिन्छ, इरानी कमानबाट तीर चलाउँछ भने हामी यही रगत पसिना चुस्ने काम बन्द गराएर किसानको आर्थिक अवस्था सुधार्न सक्छौँ, उनीहरूलाई शासनप्रति वफादार बनाउन सक्छौँ। के एउटालाई रिसाउने बनाएरै भए पनि 100 जनालाई खुसी बनाउने काम गर्नु राम्रो होइन र? पक्कै हो हजुरबाला। अब मेरो पनि आशंका मेटियो। यद्यपि हिन्दुस्तानका मुसलमान र सुल्तानहरूका लागि यो नयाँ कुरा हुनेछ, तर सफलता मिल्छ। यसबाट केवल गाउँका माथिल्ला श्रेणीका केही मानिसहरू बेखुसी हुनेछन्, तल्लो वर्गकाले अवश्यमै साथ दिनेछन्। गाउँ र नगरका केही माथिल्ला श्रेणीका मानिस रिसाउलान् भन्ने मलाई परवाह छैन। अब केही दिनका लागि मात्रै बनेका झुपडीका ठाउँमा हामीले शासनको मजबुत इमारत खडा गर्नुपर्छ। मुल्ला केही सोचिरहेको थियो। उसले दारीमा हात घुमाउँदै फेरि भन्यो, हजुरबाला, अब मलाई पनि लाग्छ कि गाउँका मुखियाका ठाउँमा सम्पूर्ण किसानहरूकै भलाइका लागि केही गर्नु हुकुमतका लागि बढी लाभदायक होला। हामीले गाउँ र नगरका कपडा बुन्नेहरूतिर केही दृष्टि पुर्यायौँ। तिनका पञ्चायतहरूलाई बलियो तुल्याउने केही सहयोग गर्यौँ, जसबाट ती बनियाहरू महाजनहरूका लुटबाट बच्न सकुन्। हरेक मुखियाले बिना सित्ती उनीहरूसँग एउटा कपडा बनाइ माग्थ्यो, रुवा फट्काउन लगाउँथ्यो। यसलाई रोक्यौँ। त्यसको परिणाम यस्तो निस्क्यो कि आज रुवा पड्काउने, कपडा बुन्ने र सिउनेहरू प्राय सबै इस्लामका छहारीमा आइसकेका छन्। अब तपाईँ थाहा पाउनुभयो त मुल्लाह साहेब, जुन कुराले शासन व्यवस्था राम्रो हुन्छ त्यसले इस्लामको पनि भलो नै गर्छ। तर एउटा बिन्ती चढाउँछु जहाँ पनाह, तपाईँ मुसलमानहरूका नायक हुनुहुन्छ, साथसाथै म हिन्दूहरूको पनि सुल्तान हुँ। हिन्दमा मुसलमानहरूको सङ्ख्या एकदमै कम छ, सायद हजारमा एक होला। हिन्दूहरू इस्लामको अपमान गर्छन्, पछि यिनीहरूको हौसला अझ बढ्न सक्छ। अपमान गर्ने कार्य बन्द हुनुपर्छ। अपराध के पवित्र कुरानलाई खुट्टाले कुल्चँदैमा हिँड्छन्? त्यस्तो हिम्मत त कहाँ छ र? के मस्जिदहरूलाई अपवित्र बनाइदिन्छन्? त्यसो पनि गर्न सक्दैनन्। के रसुल खुदालाई गाली गर्दै हिँड्छन्? होइन जहाँ पनाह। बरु जो हाम्रा सुफीहरूका संसर्गमा आएका छन् तिनीहरू त रसल खुदालाई पनि ऋषि नै मान्छन्, तर तिनीहरू हामीले देखिदेखि नास्तिक रीतिरिवाज मान्दछन्। जब तपाईँ उनीहरूलाई काफिर ठान्नुहुन्छ भने उनीहरूका गैर मुस्लिम रीतिरिवाजमाथि किन गुनासो गर्नुहुन्छ? मेरा काका सुल्तान जलालुद्दिनले मैले जस्तै पुरै हिन्दको स्थायी शासक ठान्ने कि सबै हिन्दहरू मुसलमान नभइन्जेलसम्मका लागि अस्थायी शासक ठान्ने भन्ने टुङ्गोमा पुगिसकेका थिएनन्। तर उनले एकपटक तपाईँ जस्तै प्रश्नकर्ता एकजनालाई के जवाफ दिएका थिए थाहा छ? छैन हजुरबाला। उनले भनेका थिए, मूर्ख, तैँले देखेको छैनस्, यहाँ हरेक दिन मेरा महलका अगाडिबाटै शङ्ख फुक्दै र ढोल ठटाउँदै यमुना किनारमा आफ्ना मूर्तिहरूको पूजा गर्न जान्छन्। उनीहरू मेरै आँखै अगाडि मुसलमान विरोधी नियम मानेर हिँडेका छन्। मेरो र मेरो शाही रवाफको पनि अपमान गर्छन्। मेरो धर्मका दुश्मन ती हिन्दूहरू मेरै राजधानीमा मेरै आँखा अगाडि धनाढ्य र शान शोकको जिन्दगी बिताइरहेका छन्। आफ्ना धन सम्पत्ति र समृद्धिका कारण मुसलमानहरूलाई आफ्नो घमण्ड देखाउँछन्। उनीहरूको ऐस आराम र गर्व अभिमानसँगै तिनीहरूले दिएको दयाको भिखमा सन्तोक मानेर बस्ने मलाई धिक्कार छ। मेरो विचारमा यसभन्दा राम्रो अर्को के जवाफ होला र? तर सुल्तान ए जमा, सुल्तानको इस्लामी कर्तव्य पनि त छ नि। जसले यस्तो जघन्य अपराध गरेको छ, जसको सजाय मृत्यु हुन्छ, त्यसलाई पनि इस्लामका शरणमा आयो भने म माफी दिन सक्छु। जो दास छ तर इस्लामका शरणमा आउँछ भने उसलाई दासताबाट मुक्त हुने आदेश दिन सक्छु, त्यसलाई किनेको मूल्य शाही खजानाबाट दिएर। नत्र त यस मुलुकमा करोडौँ रुपियाँ दासीहरूमाथि परेको छ। त्यसैले सबै दास दासीहरूलाई मुक्त गर्ने कुरा त तपाईँले पनि गर्न सक्नुहुन्छ। होइन जहाँपनाह, दास राख्ने कुरालाई म अल्लाह तलाहले पनि उचित नै मान्नु भएको छ। होइन, यदि तपाईँ भन्नुहुन्छ भने म सिंहासनलाई दाउमा राखेरै भए पनि मुस्लिम गैर मुस्लिम सबै दास दासीलाई मुक्त गराउने आदेश गर्न सक्छु। हुँदैन, यसो गर्नु न्यायका विरुद्ध हुनेछ। न्यायका विरुद्ध हुने कुरा छोड्नुहोस् मुल्लाह साहब। यति बेला तपाईँले कुनै अमिना दासीमाथि ध्यान पुर्याउनु भएको होला। सबैभन्दा बढी दास दासीहरू त अहिले मुसलमानहरूकै घरमा छन् र अल्लाह तालाले मोमिनहरूका लागि त्यसलाई उचित नै ठहराउनु भएको छ। तर दास दासीहरू पनि मोमिन भएमा नि त। त्यसो हो भने त तपाईँ तिनीहरूलाई संसारको खुल्ला हावामा सास फेर्न दिन चाहनुहुन्न अनि केवल स्वर्गको आश देखाएर मात्र राख्न चाहनुहुन्छ। मैले अरू केही भन्नु छैन। इस्लामी शासन इस्लामी न्याय विधि अनुसार चल्नुपर्छ, बस यति मात्रै भन्न चाहन्छु। तर यस्तो चाहनु नै पनि सानो कुरा होइन। यसका लागि इस्लामी राज्यका अधिकांश जनता मुसलमान हुनुपर्छ। तपाईँहरूकै अगाडि वजीर साहेब, तपाईँ पनि सुन्नुहोस्। म मेरा विचार स्पष्टसँग राख्न चाहन्छु। सुल्तान महमुद जस्तो एउटा विदेशी सुल्तानले आफ्ना लडाकु विदेशी सेनाका साथमा शान्तिपूर्ण सहरहरूलाई लुटी लुटी मालसामान ऊँट र खच्चरहरूमाथि लादेर लैजाँदै थियो। तर बालबच्चासहित दिल्लीमै बस्ने म जस्ता मानिसका लागि त्यसो गर्नु सजिलो छैन।
हिन्दू प्रजाको करका आधारमा नै हाम्रो शासन टिकेको छ। हिन्दू सिपाही सेना नायककै भरमा मेरो शासन चलेको छ। मेरो सेनापति मालिक हिन्दू हो। चित्तौडका राजा मेरा 5000 सेनाका नायक छन्। तर जहाँ पनाह मुसलमान सुल्तानहरू पनि त दिल्लीमै बस्थे नि। तपाईँ नहिचकिचाउनुहोस्, मलाई चञ्चल र रिसाहा भन्छन्, तर यी गुणले मलाई विरोधी विचार सुन्नबाट रोक्न सक्दैन। गुलामहरूको शासन भनेको चराहरूको केही दिने गुण जस्तो हो। मंगोलहरूका तुफानबाट हिन्दुस्तानको इस्लामिक शासन बाल बाल बचेको हो। मंगोलहरू जस्ता शत्रु मुसलमानहरूले कहिले देखेको थिएन भन्ने कुरा हिन्दूहरूले चाल पाएका थिएनन्। नत्र त अलिकति मात्रै हिन्दूहरूले मंगोलहरूलाई टेवा पुर्याएका भए हिन्दुस्तानमा भर्खरै उम्रिएको इस्लामको बिरुवा बाँच्न सक्ने थिएन। थाहा होला नि, चङ्गेजका वंशहरू दुनियाँको सबैभन्दा बढी शक्तिशाली शासन मानिने चीनमा शासन गर्दैछन्। थाहा छ हजुरबाला, मुल्लाहले भने। तर त्यस वंशले बौद्ध धर्म मान्छ। बौद्ध उनीहरूका धेरै मठ मन्दिरहरू जलाएर बर्बाद बनाइसक्दा पनि अहिलेसम्म यो धर्म, मुसलमान विरोधीहरूको साकार स्वरूप यो धर्म हिन्द भूमिबाट हट्न सकेन। नास्तिकहरूको साकार स्वरूप किन यिनै मात्र छन् र? जहाँपनाह हिन्दूहरूका र ब्राह्मणहरूका धर्ममा त सृष्टिकर्ता अल्लाहको धारणा पनि छ, तर बौद्धले त त्यसलाई पुरै अस्वीकार गर्छ। चङ्गेजका खानदानले आज होइन, उसको नाति कुबले खानका पालादेखि नै आफूलाई बौद्ध धर्मको अनुयायी मान्दै आएको छ। यति मात्र होइन, स्वयं चङ्गेजका फौजमा रहेका निकै मंगोलहरूमा पनि बौद्ध सेनापति र सिपाहीहरू थिए। बुखारा, समरकन्द, बलख जस्ता इस्लामिक दुनियाँका सहर र मुसलमान सभ्यताका सबै केन्द्रहरूलाई छानी छानी उनीहरूले ध्वस्त बनाए। उनीहरूले हाम्रा महिलाहरूलाई उच नीच घरानाको ख्यालै नगरी सबैलाई दासी बनाए। बालबच्चाहरूलाई दया नराखी मारिदिए। यी सबै अपराधलाई प्रोत्साहन दिने तिनै बौद्ध मंगोलहरू थिए। उनी भन्थे, अरबीहरूले हाम्रा बिहारहरू ध्वस्त बनाए, हाम्रा नगरहरू जलाए, हाम्रा केटाकेटी मारे। हामीले त्यसको बदला लिनु छ। ख्याल गर्नुहोस्, यदि मंगोलहरूले हिन्दुस्तानका बौद्धहरूसँग मिलेर हिन्दूहरूलाई आफूतिर आकर्षित गरेका भए इस्लामको के गति हुने थियो? बर्बादै हुने थियो जहाँपनाह। त्यसैले हामी बालुवाको थुप्रोमाथि आफ्ना राज्यको जग राख्नु हुँदैन। हामीले गुलामहरूको नक्कल गरेर हुँदैन। अहिलेसम्म चुपचाप बसेका वजिरहरूले मुख खोले, तर सरकारी आली गाउँका मुखियाहरूको ताकत कमजोर भएपछि शासन कसरी त्यहाँसम्म पुग्छ? जतिबेला यी रेशम लाउने घोडा चढ्ने मुखियाहरू थिएनन्, त्यति बेला कसरी काम चल्थ्यो नि? तपाईँलाई थाहा छ? मैले यस विषयमा खोज गरेको छैन, मैले खोज गरेको छु। शासकहरूले आफूलाई लुटेरा जस्तो ठान्न थालेपछि उनीहरूले लुट्नेवाला मुखियाहरू नियुक्ति गरे। यस्तो हरेक ठाउँमा हुन्छ, हर समय हुन्छ। त्यसभन्दा पहिले गाउँमा पञ्चायत हुन्थ्यो, जसले गाउँको सिँचाइ, लडाई झगडादेखि लिएर सरकारलाई बुझाउने कर समेतको फैसला आफै गर्थ्यो। राजाले गाउँका कुनै एक व्यक्तिबाट काम लिनु पर्दैनथ्यो। सरकारको सम्बन्ध केवल गाउँ पञ्चायतसँग हुन्थ्यो। कर तिर्ने किसान र सरकारका बीचको सेतु यही पञ्चायत हुने गर्थ्यो। त्यसो भए जहाँपनाह 100 वर्षदेखि मरिसकेका ती पञ्चायतलाई हामी बिउताउनु पर्ने भयो त अर्को कुनै उपाय नै छैन। यदि इस्लामी शासनलाई यस देशमा मजबुत बनाउने हो भने प्रजालाई खुसी र सन्तुष्ट बनाउन हर सम्भव कोसिस गर्नै पर्छ। त्यसका लागि हामीले हाम्रा हिन्दू प्रजाहरूको रीतिरिवाज, कानुन, कायदालाई विचार गर्नै पर्छ। दिल्लीका शासनमा इस्लामी कानुन होइन, सुल्तानी कानुन चलाउनु पर्छ। इस्लामको प्रचारको काम मुल्लाहरूको हो। उनीहरूलाई आर्थिक सहयोग गर्न सकिन्छ। सुफीहरूले आफ्नो काम राम्रोसँग गरिरहेका छन्। उनीहरूका मठहरूलाई हामी नगद वा सरकारी कर माफ दिन सक्छौँ। वर्षायाम बितिसकेको थियो, तर अहिले पनि ताल तलैयाहरूमा पानी भरिएकै थियो। ठुल्ठुला आली लगाएका खेतका गराहरू जहाँ धान रोपिएको थियो, ती गरामा पनि पानी टनाटन थियो। गरामा हरिया धानका गाँजहरू लहलह हुँदै थिए। चारैतिर टाढासम्म फैलिएको मगधका हरिया क्यारीहरूका बीचमा हिल्साको ठूलो गाउँ थियो, जहाँ केही व्यापारीका इट्टाका पक्का घर थिए भने बाँकी किसान र कालीगढका खर र ढुङ्गाका घर थिए। यी बाहेक केही ब्राह्मणका घर पनि थिए। ती अलि राम्रा हुन् कि जस्ता लाग्थे। हिल्साका मन्दिरहरूलाई 100 वर्ष अघि नै मोहम्मद बिन अख्तियारी खिलजीका सेनाले ध्वस्त गरिसकेका थिए। त्यस यता हिन्दूहरूले तिनै खण्डहरहरूमा नै जताततै पूजा गर्दै आएका थिए। गाउँको पश्चिमतिरको कुनामा बौद्धहरूको मठ थियो। त्यसको मूर्ति भत्किए पनि घर चाहिँ बाँकी नै थियो। मठभित्र पसेर त्यहाँका निवासीहरूलाई हेर्दा कसैले पनि बौद्ध भिक्षुहरू त्यहाँबाट गइसकेछन् भन्ने अवस्था नै थिएन। त्यस दिन बेलुकी पख मठ बाहिरको ढुङ्गाको सानो चौतारामा एउटा अधवैँसे मानिस बसिरहेको थियो। उसले पहेँलो गेरु कपडा लगाएको थियो। उसले कपाल मुण्डन गरेको थियो। आँखी भौँ पनि खुर्किएको थियो। दारी जुङ्गा हप्ता दिनदेखि नकाटिएका जस्ता देखिन्थे। उसका हातमा काठको माला थियो। अश्विन पूर्णिमाको दिन थियो। गाउँका नरनारीहरू खाना, कपडा र अन्य वस्तु लिएर त्यस गेरु वस्त्रधारीका अगाडि राखिदिन्थे र हात जोड्थे। त्यो अधवैँसे अलिभलि मुस्कुराउँदै एउटा हात माथि उठाएर आशीर्वाद दिँदै थियो। यो के हो? हिल्साको पुरानो बौद्ध मठ त भत्किसकेको होइन? हो, तर आस्था र श्रद्धा भन्ने चिज त मठभन्दा बाहिर भक्त र श्रद्धालुहरूका मनमा हुँदो रहेछ। आज हिल्साका गेरु वस्त्रधारी बाबाहरूलाई हेरेर के यी बौद्ध भिक्षुहरू नभएर अरू नै कोही हुन् भन्न सकिन्छ त? यिनी अविवाहित छन्, त्यति मात्र होइन, यिनीभन्दा पहिलेका चारजना गुरुहरू पनि अविवाहित नै थिए। हिन्दू या बौद्ध धर्मबाट मुसलमान बनेका 5-10 घरमा यिनलाई खानकाहा भनेर पुकार्ने गरिन्छ। ब्राह्मण र केही बनियाहरू पनि यसलाई मठ मान्दैनन्, तर बाँकी गाउँलेहरूका लागि यो अहिले पनि बिहार मठ नै हो। यी बाबाभन्दा पहिला पनि जातपात थिएन र यी नयाँ बाबाको पनि जात छैन। पहिलेका गुरुहरूले जस्तै यी पनि गेरु लगाउँछन्, अविवाहित छन् र कोही बिरामी पर्दा यिनी पनि झारफुक गर्छन्। मरण र शोक पर्दा यिनैले अलख निरञ्जन निर्माणको उपदेश दिएर सान्त्वना प्रदान गर्छन्। त्यसैले आज सदर पूर्णिमाको पर्वाराणको दिन मानिसहरू पहिले चाहिँ यी मुस्लिम भिक्षुहरूलाई पनि पूजा अर्पण गर्दैछन् र कालीगढ मुसलमानहरू जसरी नै पहिले ती बौद्ध भिक्षुहरूलाई आफ्नो पूज्य गुरु मान्थे, त्यसरी नै अहिले आफ्ना बाबा र उनका गेरुधारी चेलाहरूलाई पनि मान्दछन्। खानकाहा मठका पुराना महन्तहरूको समाधिमा प्रार्थना गरेर गाउँलेहरू क्रमशः घरतिर लागे। रात बित्दै गएपछि चारैतिर दुध जस्तै सेतो चन्द्रमा छरिन थाल्यो। त्यति बेलै कालीगढहरूका घरतर्फबाट दुईजना मानिसका साथमा कोही आउँदै गरेको देखियो। नजिकै आएपछि बाबाले मौलवी अबुल अलाईलाई चिने। उनले सेतो फेटा गुथेका थिए, लामो लबेदा, पाइजामा र जुत्ता लगाएका थिए। हावाको झोक्कासँगै उनको कालो दारी पनि हल्लिँदै थियो। बाबाले उठेर आफ्ना दुवै हात फिजाएर मिठो स्वरमा भने, आउनुहोस् मौलाना अबुल अल्लाह, अस्लाम अलैक। बाबा मौलाना खुम्चिँदै गरेका हातलाई आफ्ना हातमा लिँदै छेउमा उभिए। मौलाना पनि मन नलागी नलागी वालेकुम सलाम भने। बाबाले खुल्ला चौरमा गएर भने, हाम्रो त सिंहासन भनेकै यही ढुङ्गाको खुल्ला चौर हो, आउनुहोस्, यसैमा राज गर्नुहोस्। मौलाना बसेपछि बाबा पनि बसे। पहिले मौलानाले नै कुरा गर्न सुरु गरे। शाह साहेब, जब यहाँ काफिरहरूको भिड लागेको थियो त्यति बेला मैले पनि हेरेको थिएँ त्यो रमिता। रमिता भने भन्नुहोस् मौलाना, तर काफिर नभन्नुहोस्, यसले नूरका कलेजामा काँडा रोपिन्छ। यी हिन्दूहरू काफिर नभएर अरू के हुन् त? सबैका मनमा यही नूर बसेको छ। नूर र कुफ्र, उज्यालो र अँध्यारो जत्तिकै भिन्न हुन्। यी दुवै एकै ठाउँमा बस्न सक्दैनन्। तिम्रो यो सबै तसबुक त वेदान्त इस्लाम होइन, गुमराह हो। म तपाईँका विचारलाई गुमराह भन्दिनँ। म त नदी एक घाट अनेक भन्ने सिद्धान्त मान्ने व्यक्ति हुँ। ल, तपाईँ सबै ईश्वरका सन्तान हो भन्ने कुरालाई मान्नुहुन्छ कि हुन्न? हो, म यो कुरा मान्छु। अनि यो पनि कि मालिक सर्वशक्तिमान छन्, मान्नुहुन्छ? त्यो पनि मान्छु मौलाना। ती सर्वशक्तिमान मालिकको इच्छा बिना एउटा पनि पात हल्लिन सक्दैन भने तपाईँ र म को हौँ र यी सारा मानिस जो मालिककै बालबच्चा हुन् तिनलाई काफिर भन्न सक्ने? अल्लाहले चाहेको भए सबैलाई एउटै बाटामा हिँडाउने थिए, तर त्यसो गर्न चाहेनन्। यसको मतलब के हो भने उनलाई सबै बाटाहरू रुचि गर्छन्, प्रिय छन्। शाह साहेब, मलाई तसब्बुफका झुट्टा कुरा नसुनाउनुहोस्। तर मौलाना, यो त मैले इस्लामकै दृष्टिकोणबाट भनेको हुँ। हामी सुफीहरू त अल्लाह, ईश्वर र मानिसमा भिन्नता छ भन्ने नै मान्दैनौँ।
हाम्रो महामन्त्र अहम ब्रह्मास्मि, सबै ब्रह्म हो भन्ने नै हो। यसो भन्नु कुर्फ पाप हो, त्यो तपाईँको विचार हो। पहिले पनि धेरै मानिसहरूको यस्तै विचार थियो, तर सुफीहरूले आफ्नो रगतको बलिदानले त्यस सत्यलाई प्रमाणित गरेरै छाडे र फेरि पनि आवश्यक परे भने पनि रगतको मोहर लगाउन तयार छौँ। तपाईँहरूकै कारणले गर्दा यहाँ इस्लामले फैलिन नपाएको हो। हामीले तिम्रो आगो र तरवारलाई मनबाटै नराम्रो जरुर ठान्यौँ, तर मुखले प्रतिकार गरेनौँ, हातले रोकेनौँ। तर पनि तपाईँहरूले कति सफलता पाउनुभयो। तपाईँहरू पनि उनीहरू हिन्दूका धर्मलाई सत्य हो भन्नुहुन्छ। तपाईँहरू पनि उनीहरू हिन्दूका धर्मलाई सत्य हो भन्नुहुन्छ। हो, किनकि महान सत्यलाई भाँडामा थुनेर राख्ने ताकत हामीसँग छैन। यदि इस्लाम आफ्ना शहीदहरूका कारण सत्य हो भने, तसव्वुफ वेदान्त आफ्ना ऋषि महर्षिहरूका कारण सत्य हो भने, हिन्दूहरूले पनि तिम्रा तरवारका मुनि हाँसी हाँसी गर्दन छिनाएर हिन्दू मार्गलाई सत्य साबित गरिदिएका छन्। हिन्दू मार्ग अनि सत्य, हिन्दू मार्गको पूर्वको अनि हाम्रो पश्चिमको, यो त ठ्याक्कै उल्टो छ त। यदि उल्टो भएको भए आज बेलुका यी किसानहरूले किन मुसलमान मठको पूजा गर्थे र? तपाईँ मुसलमानमा हिन्दूपनको अलिकति गन्ध मात्रै पनि देख्न चाहनुहुन्न मौलाना। हो, त्यो गन्ध रहनु हुँदैन। त्यसो भए हाम्रा सधवा मुसलमान महिलाहरूलाई उनीहरूको सिन्दुर पुछ्न लगाई हेर्नुहोस् न त। हामी पुछ्न लगाउँछौँ, सिन्दुर पुछ्न लगाउनुहुन्छ, त्यो पनि जिउँदै। बाबाले हाँस्दै भने, जुम्मन भन त छोरा, तिम्री सलिमाले मान्लिन् त यस्तो कुरा? मान्दिनन् नि बाबा, मौलवी साहेबलाई थाहै छैन, सिन्दुर विधवाको मात्र पुछिन्छ। नजिकको जम्मुनले भन्यो। बाबाले आफ्नो कुरा अगाडि बढाउँदै भने, क्षमा गर्नुहोस् मौलवी अबुल अलाई, हामी सुफीहरू न कुनै सुल्तानको भिक्षा लिएर यहाँ बसेका छौँ, न धनीहरूको दान लिएर नै। हामी टाउकामा फेटा र लङ्गौटी लगाएर आएका छौँ। कुनै हिन्दूहरूले हामीमाथि तरवार उठाएन। यही खानकाहाको कुरा गरौँ न। यो पहिले समनीहरूको बिहार थियो। मेरा 5 पुस्ताका हजुरबा गुरु समनी बौद्ध फकीरहरूका चेला थिए। बनावटी कुरा होइन, उनी बुखरबाट आएका थिए र उनका तसव्वुफ वेदान्तबाट आकर्षित भएर चेला बनेका थिए। तसव्वुफ, वेदान्त वा विचार सबै एउटैको एउटै हो। बाहिरी रूपसँग उसको झगडा छैन। त्यो चेला बाहिरी रूप समनीको पनि हुन सक्छ, हिन्दूहरूको पनि हुन सक्छ र मुसलमानहरूको पनि हुन सक्छ। हाम्रा ती गुरुहरूको सेकपछि यो खानकाहा मुसलमान नाम राख्ने फकीरहरूको भयो। हामीले चोला फेर्ने कुरालाई महत्त्व दिएनौँ, हामीले मात्र प्रेम गर्न सिकायौँ। त्यसको फल देखिरहनु भएको छ नि। गाउँ गाउँमा हामीलाई मन नपराउनेहरू घट्दै गएका छन्। पण्डितहरूले जडता प्रदर्शन गरे। उनीहरूले पनि तपाईँहरूले जस्तै प्रेमको मार्ग चिन्न सकेनन्। त्यसैले गर्दा दुश्मनका पुर्खाले हिन्दूको साटो मुसलमान नाम राखे। अहिले उनीहरू कहाँ पुग्दा तपाईँहरूको पनि स्वागत सत्कार हुन्छ। चैतको महिना बितिसकेको थियो। नयाँ पालुवा पलाउने जति बोटहरूमा पलाइसकेका थिए। यसपालि आँप असाध्यै फुलेको थियो, त्यसैले होला पाउलिन पाएन। रुखका छहारी मुनि खालाहरू थिए। त्यहाँ गर्मी र हावाको प्रवाह नगरी किसानहरू दाइँ गर्दै थिए। त्यति बेलै कतैबाट एउटा मुसाफिर थकित भएर असिन पसिन हुँदै त्यही रुखको छहारी मुनि आएर थचक्क बस्यो। मङ्गल चौधरीले अनुहार र हाउभाउ बुझेपछि पक्कै परदेशी बटुवा ठानेर नजिकै गएर भन्यो, राम राम भाइ, यस्तो चर्को घाम र गर्मीमा हिँड्नु पनि हिम्मतकै काम हो। राम राम भाइ, तर काम परेर जसले हिँड्नुपर्छ उसले गर्मी र घामको परवाह गरेर भएन नि। पानी पिउनुहोस् भाइ, मुख सुके जस्तो छ, घडामा चिसो पानी छ। तपाईँ कुन जातको हुनुहुन्छ कुन्नी? हामी अहिर जातको हौँ। मेरो नाम मङ्गल चौधरी हो। चौधरी? ए, लोटा डोरी मसँगै छ, बरु कुवा देखाइदिनुहोस् न, म ब्राह्मण हुँ। कि मेरै केटालाई ल्याइदे भनौँ त पण्डितजी, निकै थाकेको छु, मगाइदेऊ न त चौधरी। छोरा धिसा यता आइज त भनेर मङ्गल चौधरीले दाईँका गोरु धपाउँदै गरेका छोरालाई बोलाएर कुवाको ताजा पानी र एक डल्लो सक्खर ल्याउन अरायो। मुसाफिरले सोधेर पत्ता लगायो, दिल्ली अझै 20 कोस टाढा रहेछ, आज हिँडेर पुगिँदैन। मङ्गल चौधरी हाँस्ने र हँसाउने स्वभावको मानिस थियो। चुप लागेर बस्नु उसका लागि सबैभन्दा मुस्किलको काम थियो। चौधरीले भन्यो, हाम्रातिर त यसपालि भगवानका कृपाले अन्नबाली खुब राम्रो फल्यो। वैशाखमा दाईँ उठाउन पनि मुस्किल होला। पण्डितजी, तपाईँहरूकातिर बालीनाली कस्तो छ? फसल नराम्रो छैन चौधरी, राजा राम्रो भए देवता पनि प्रसन्न हुन्छन् नि पण्डितजी। जहिलेबाट नयाँ सुल्तान सिंहासनमा बसेका छन् त्यस यता प्रजा पनि निकै खुसी छन्। त्यस्तो के नयाँ देख्यौ र चौधरी? ओहो, ल एउटा त यही खालमा अन्नको रास देखिहाल्नुभयो। 2 वर्ष अघि आउनुभएको भए देख्नुहुन्थ्यो, यसको चौथाइ पनि हुँदैनथ्यो। सुध्रियो चौधरी, सुध्रियो, तर सुल्तानका नियतको प्रभावले पण्डितजी। पहिले हामी किसानहरू भोकेर नाङ्गै डुल्थ्यौँ र पापीहरू रेशमका वस्त्र पहिरेर घोडामाथि हिँड्थे। गहुँ एक बित्ताको हुन पाउँदैनथ्यो। तिनका घोडा हाम्रा खेतमा थुप्रिन्थे। को बोल्ने र? हाम्रा गाउँका सुल्तान त यिनीहरू नै थिए। त्यति बेलै मङ्गल चौधरीले चाहिँ घुँडासम्मको धोती, शरीरमा मैलो दौरा, टाउकामा बुट्टे टोपी लगाएको अर्को चौधरी आइपुग्यो। अनि बिचैमा प्वाक्क बोल्यो, अनि चौधरी देख्दैनौ सारा साना माना र फुर्ती कता हरायो? अब त ती दाना दाना अन्नका लागि तडपिँदैछन्। मसँग भन्दै थियो त्यो बाहुन, के अरे चौधरी त्यसको नाम शिब्बा हो के त्यो? अहिले पो शिब्बा भन्छन् त, त्यति बेला त यसको नाम पण्डित शिवराम थियो। त्यो भन्दै थियो, चौधरी छेदाराम, चौधरी छेदाराम, 2 मन गहुँ देऊ, पैसा हात पर्ने बित्तिकै तिर्छु। मुखेनजी नै त के दिन्न भन्नु र। तर मलाई याद छ, त्यो बाहुन राम्रा मुखले त कुरै गर्न जान्दैनथ्यो। ओइ छिद्ददेखि बाहेक अर्को सम्बोधन कहिल्यै निस्किँदैनथ्यो। अब अहिले त तिमी चौधरी छेदाराम अनि म चौधरी मङ्गलराम। मङ्गेर छिद्दे त यो 2.5 वर्षमा कहाँबाट कहाँ पुगे। म त भन्छु चौधरी, यो सबै सुल्तानका दयाबाट भएको हो, नत्र त हामी मङ्गेर छिद्दे नै रहने थियौँ। म त्यही त भन्दै थिएँ यी पण्डितजीसँग, न हाम्रो पञ्चायत फर्केर आउँथ्यो न हाम्रा दिन फर्केर आउँथे। चौधरी मङ्गलराम, तिमी हातले कलम समाउन जान्दैनौ, तर गाउँका सरपञ्च भएका छौ, कसरी काम चलाउँदैछौ त? मुखिया त मुखिया भइहाल्यो। यी बनियाहरू पनि 1 रुपैयाँमा 2 रुपैयाँको अन्न लैजान्थे। जेठ पनि बित्न पाएको हुँदैनथ्यो। घरको मुसाको नाटक सुरु हुन्थ्यो। म त साँच्चै भन्छु, हाम्रा सुल्तानको आयु लाख वर्षको होस्। ब्राह्मण बटुवा यी गाउँले अहिरहरूले गरेको सुल्तानको प्रशंसाबाट दिक्क भइसकेको थियो। ऊ उपयुक्त मौकाको खोजीमा थियो। सक्खर र पानी खाएपछि त उसको मुख अझ केही बोल्न उत्ताउलो भइसकेको थियो। चौधरीहरूको कुरा नटुङ्गिने छाँट देखेपछि बिचैमा बोलिहाल्यो, सुल्तान अलाउद्दिनले पञ्चायत दिए होइन त? हो पण्डितजी, तपाईँका मुखमा घिउ र सक्खर परोस्। तर पण्डितजी, हाम्रा सुल्तानको नाम चाहिँ कसले अलाउद्दिन राख्यो कुन्नी? हामी त गाउँमा उनलाई अलाउद्दिन भन्न थालेका छौँ। चौधरी, तिमीहरू सुल्तानको नाम जेसुकै राख, तर तिमीहरूलाई थाहा छ सुल्तानले हिन्दूहरूमाथि कति ठूलो अपराध गरेको छ? हाम्रा स्त्रीहरू त मुजेत्रो ओढ्दैनन्, खालि खुल्लै राखेर रात दिन खेतमा काम गर्छन्। उनीहरूलाई त कसैले उठाएर लगेको छैन त। यिनीहरू इज्जतदार परिवारलाई बिगार्छन्। ए पण्डित, त्यसो भए हामी इज्जत बिनाका हौँ त? अर्को कुन चाहिँ साला रहेछ इज्जतवाला? तिमी त गाली पो गर्न थाल्यौ त चौधरी मङ्गलराम। तर पण्डित, जहिलेदेखि हाम्रो पञ्चायत फर्केर आएको छ त्यहाँदेखि हाम्रो इज्जत पनि फर्केर आएको छ। मुखिया जिम्मावालहरू कसरी इज्जतदार भएका रहेछन् भन्ने पनि हामीले थाहा पाइसक्यौँ। हिन्दूले हिन्दू, मुसलमानले मुसलमान नै खोज्छन्। तर मुखिया जिम्मावाल जो भए पनि सबै उस्तै नै हुन्थे। त्यसमा मुखिया त बढी हिन्दू नै हुन्थे। चौधरी छेदारामले कुनै कुरा छुट्न लागेको देखेर भन्यो, अनि हामी मान्छेहरूलाई हिन्दू मुसलमान दुवै पठाओ भन्छौँ, तर हामीले देखेनौँ चौधरी। आफूलाई हिन्दू ब्राह्मण हौँ भन्ने यिनीहरू नै स्त्रीहरूलाई सात पर्दाभित्रका बेगम बनाउन लागि परेका छन्। ठिक हो चौधरी, मेरा हजुरबा भन्नुहुन्थ्यो, उहाँले कन्नौज र दिल्लीका रानीहरूको अनुहार नढाकी खुल्लै अनुहार घोडा चढेर हिँडेको देख्नु भएको थियो अरे। ब्राह्मणले भने, तर चौधरी, त्यस समयमा हाम्रो इज्जत लुट्ने कोही मुसलमान थिएनन् नि। हिजो आज पनि हाम्रा इज्जत गाउँ खेतमा डुलिरहेकै छन्। खै त कसैले लुटेको छैन। अनि लुटिन्थ्यो भने पनि चौधरी मङ्गलराम, त्यो ब्राह्मण शिव्यको हाली मुहाली चलेका बेला चाहिँ लुटिन्थ्यो। सित्तैमा खान पल्केकाहरूले अर्काको इज्जत नलुटेर अरू के गरून् त? हो, यो हिन्दू मुसलमानको कुरा होइन पण्डित, यो सित्तैमा खान पल्केकाहरूको काम हो। पक्का हिन्दू भनेका त हामी हौँ पण्डित। हाम्रा स्त्रीहरू कहिल्यै सात पर्दाभित्र बस्दैनन्।
ब्राह्मणले फेरि साहस गरेर भने, अरे चौधरी, तिमीलाई थाहै छैन, सुल्तानका सेनापति मालिक कफुरले दक्षिणतिर कति राम्रा देवताका मूर्ति तोड्यो, मन्दिर भत्कायो, देव मूर्तिहरूलाई पैतला मुनि दबायो। हामीले धेरै सुनेका छौँ पण्डित, मुसलमानका राज्यमा हिन्दूहरूको धर्म हुँदैन भन्ने हजार पटक सुनेका छौँ। तर हामी दिल्लीका नजिक छौँ पण्डित, नत्र त हामीले पनि विश्वास गर्ने थियौँ। हामी वरपरको 20 कोषभित्र त कुनै मन्दिर तोडिएको छैन। वरपरको 20 कोषभित्र न त कुनै मन्दिर तोडिएको छ, न त कुनै देवताको मूर्तिलाई नै पाउ मुनि दबाइएको छ। चौधरी मङ्गलराम, यो बिल्कुल झुट हो। तिमी त मभन्दा पनि धेरै दिल्ली आउजाउ गरिरहेछौ। म कतिपटक त दसैँको मेला हेर्न दिल्ली गएको छु। कति ठुलो मेला लाग्छ। मेलामा आधाभन्दा बढी त महिलाहरू नै आउँछन्। त्यो हिन्दूहरूको मेला हो। मेलामा आउनेहरू पनि हिन्दू नै हुन्छन्। देवताहरूलाई सजाएर सुल्तानका दरबारभन्दा तलतिरबाटै झाँकी लगिन्छ, शोभायात्रा हुन्छ, सबैले शङ्ख, नगारा र नरसिंहा बजाउँछन्। हो, झुट हो चौधरी छेदराम। सेठ निक्कामले महलको 100 गज टाढा मात्रै एउटा हिन्दूको ठुलो मन्दिर बनाउँदैछन्, थाहा छैन त्यसमा अझै कति लाख रुपियाँ खर्च हुन्छ। मैले पहिले जहाँ ढुङ्गा खसाउँदै गरेको देखेको थिएँ, यसपालि जाँदा त कम्मर माथिसम्म आउने त गाह्रो नै उठाइसकेका रहेछन्। यदि सुल्तानले भत्काउने विचार गरेका भए आफ्नै आँखा अगाडि किन त्यत्रो मन्दिर बनाउन दिन्थे र? हो चौधरी, हो चौधरी, राजाहरूका बीचमा त लडाइँ भइहाल्छ नि। लडाइँमा कसले कसलाई हेर्छ र? केही भयो होला, त्यही विषयलाई लिएर मान्छेहरू नचाहिँदो हल्ला गर्छन्। 100 वर्ष पहिले हाम्रामा र आसपासमा यस्ता घटना सुन्नमा आएका छन् त थाहा छ। जब हामी थुप्रै गाउँका मानिसहरू मिलेर हाकिमका अड्डामा गएका थियौँ, त्यति बेला उसले भनेको थियो, पहिलेका सुल्तान चराका अस्थायी गुण जस्ता थिए, तर अहिलेका हाम्रा सुल्तान लाभदिन आफ्नै घर आँगनमा हाम्रै सुख दुःखमा साथ दिने सुल्तान हुन्। त्यसैले उनी प्रजालाई दुःख दिँदैनन्, बरु प्रजालाई खुसी र सुखी देख्न चाहन्छन्। अनि अब त चाहने कुरा मात्र होइन, मानिसहरू चारैतिर सुखी र खुसी देखिन पनि त थालिसकेका छन्। दिल्लीभन्दा बाहिर सुनसान चिहानघारी थियो। त्यस नजिकै कोही निम र तित्राका रुख थिए। हिउँदको रात निकै चिसो र मुटु कमाउने जाडो थियो। दाउरा बलिरहेको धुनी नजिकै दुईजना फकीर आगो तापिरहेका थिए, जसमध्ये एकजना चाहिँ हाम्रा परिचित बाबा नूरदिन थिए। अर्को फकीरले आफ्ना दुवै हातले सेतै फुलेका दारी र जुङ्गालाई मुसार्दै भन्यो, बाबा, 5 वर्षपछि फेरि हरियाणामा दुधका नदी पो बग्न थाले त। ठिक भन्नुभयो बाबा ज्ञानदिन, अब किसानका अनुहार निकै तेजिला र भरिला देखिन थालेका छन्। बाबा, जब खेत हरिया देखिन थाल्छन् अनि मात्रै त किसानका मुहारमा पनि खुसियाली छाउँछ नि। मुखिया जिम्मेवालहरू त सिद्धिए, अब यी बनिया र महाजन पनि अझै मरेका भए त कति आनन्द हुन्थ्यो। सदाव्रत त यही लुटकै धन्दाले त चलेको छ नि। भन्छन् धनी रहेन भने धर्म पनि रहँदैन, तर म भन्छु जबसम्म धनी रहन्छन् तबसम्म अधर्मकै पल्ला भारी हुन्छ। ज्ञानी, ध्यानी, पीर, पैगम्बर, ऋषि मुनि भन्दा पर गएर धर्ममा हिँड्ने अरू को होला? तर उनीहरूसँग एउटा कम्बल र एउटा फेटाभन्दा बढी अरू के थियो र? जबसम्म गरिबका पसिनामा रजाई गर्ने धनीहरू रहन्छन् तबसम्म मानिस मानिसका बीच भाइ भाइको नाता रहँदैन, समानता हुँदैन। र सुल्तान मित्र ज्ञानदिन, मानिस मानिसका बीच फुट ल्याउने पनि यही एउटै ठाउँमा डल्लो परेको माया सम्पत्ति नै हो। तर यी परिश्रमीहरूको सम्पत्ति थोर बहुत लुटपाट नगरी उसको पनि यो मोज मज्जा र सान मान रहँदैन नि। अब ती दिन आउने आशा गरौँ जब सबै खाले लुटपाट, चोरी, ठगीको अन्त भई पृथ्वीमा केवल प्रेमको साम्राज्य हुनेछ।